लु मेरो जोखाना हेर्दै त।
तपाईँको चाहिँ भाग्य पनि राम्रो छ हो।
मैले चाहिँ बिहा गरेँ भने चाहिँ हुने रहेछ है।
हजुर, तपाईँको शुभ पनि अलिक अशुभ त छैन, शुभै छ।
र अब यहाँभित्र पसेर चाहिँ म 3 2 1। गाइस एकदमै दामी भएछ, एकदमै मिठो भएछ। Hello everyone, welcome back to my YouTube channel. र आजको भ्लग स्टार्ट भइसकेको छ र आज चाहिँ दिनभरि म घरमै बस्नेछु अनि के कस्तो हुन्छ, के के कामहरू गर्नेछु म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। र अस्तिको भ्लगमा चाहिँ मैले तपाईँहरूलाई राम्रो देखाउन सकिनँ, त्यसको लागि एक्सट्रिमली सरी, किनभने त्यो दिन चाहिँ पानीहरू परेर मैले भिडियोहरू सुट गर्न सकिनँ नि त, त्यही भएर चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ। र आज चाहिँ म तपाईँहरूलाई जति सक्दो कभर गर्नेछु है त आजको भ्लग। र यहाँनिर चाहिँ मैले यो डस्टबिन पुरा मैला भइरहेको रहेछ, त्यही भएर धोएर यसरी सुकाइरहेको छु होइन। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला र साथमा भएको नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस् ताकि मेरो भिडियो फर्स्टमा तपाईँले हेर्नु पाउनुहुनेछ। र आजको भिडियो के कस्तो हुन्छ सुरु गरौँ है त। र हाम्रो यो किमी बिरालोको बच्चा चाहिँ यो ठुल्ठुलो भइसकेको छ होइन। र एउटा यहाँ छ, एउटा चाहिँ यहाँनिर खेलिँदो रहेछ। है आइज आइज ओइ आइज। र यिनीहरू चाहिँ अस्ति रेबिसको जुन चाहिँ रेबिस भन्ने बिमार हुन्छ त्यसको दबाई खाएको छ यो दुइटै बच्चाले चाहिँ, अनि माउले चाहिँ इन्जेक्सन लगाएको छ। कुकुर बिरालोहरूमा हुन्छ नि त, अनि मान्छेलाई पनि सर्नु सक्छ, त्यही भएर यिनीहरूले चाहिँ दबाई मजाले खाएको छ। अहिले चाहिँ यिनीहरू एकदमै सेफ छ है त रेबिसबाट। र यहाँनिर चाहिँ मम्मीले चाहिँ यहाँनिर डल्ले खोर्सानी अलिक सुकाउनु भएको रहेछ, अनि यहाँनिर यो फर्सीको सिड पनि यहाँनिर यसरी सुकाइरहनु भएको रहेछ। यो चाहिँ अब यो फर्सीको बिहा चाहिँ यसलाई पिसेर अचारहरू खानु पनि मिल्छ, नभए यसलाई यतिकै राख्यो भने सुकाएर राखिदियो भने चाहिँ नेक्स्ट इयर यही फेरि रोप्नु पनि मिल्छ होइन।
A few moments later.
र मैले चाहिँ खाना खाइसकेँ र एक थाक लुगाहरू पनि धोएँ होइन। र अहिले चाहिँ मैले यहाँनिर यसरी झाडु बोकेर जाँदैछु र कहाँ जाँदैछु होला गेस गर्नु साथीहरू। अहिले चाहिँ भने म पापाले चाहिँ यहाँनिर हाम्रो वाटर ट्याङ्कको अलिक माथिल्लोपट्टि सफाहरू गरिराख्नु होला भनेर यो मलाई काम दिइरहनु भएको छ नि त, त्यही भएर चाहिँ पापाले यो झाडु पनि निकालिदिनु भयो होइन। र अब चाहिँ म यहाँनिर यसरी पुरा पत्करहरू थुप्रेछ नि त, अन्त अब म यो सफाहरू गर्नेछु। यहाँ नभए फेरि सफा गरेन भने यो भित्र पस्नु सक्छ नि त, त्यो पस्यो भने फेरि मैला हुन्छ होइन। र मैले अस्ति अगाडिको भ्लगमा देखाएको यो जुन चाहिँ यहाँनिर गाईले बाछा फुक्लेर चाहिँ यो सबै खाइदियो भनेको थिएँ नि, यो जग्गामा चाहिँ फलेको थियो है, कतिवटा झ्याङले चाहिँ मजाले फलेको थियो अनि सब्जी पनि हामीले खायौँ। र अहिले चाहिँ यहाँ अब यसरी थाङ्रा मात्रै भन्छ यो, यसलाई थाङ्रा भन्छ नि त, तपाईँहरू के भन्नुहुन्छ? यो बोडाको थाङ्रा चाहिँ यसरी थाङ्रा मात्रै रहिरहेको रहेछ अहिले चाहिँ। र अब चाहिँ भने म यो जग्गामा सफा गर्नुपर्ने हुन्छ। यहाँनिर यसरी पुरा मैला भइरहेको छ। यसरी यो खन्युको रुख छ नि यहाँनिर, यसको पत्करहरू बेसी झर्छ नि त यहाँनिर। यसरी फेरि यो माटो माटो टाइपको पनि यो के आउँछ यसरी होइन। र अब यसलाई म सबै सफा गर्छु र हेर्दै गर्नुहोस् होला अगाडिको भिडियो है त। र अब चाहिँ भने म सफा गर्न गइरहेको छु र स्वच्छ भारत अभियान सुरु मैले चाहिँ यहाँनिर वाटर ट्याङ्कबाट गरेँ है त। अब र फाइनल्ली मैले यो सबै सफा गरिसकेँ र अघि कस्तो थियो र अहिले कति सफा भयो हेर्नुहोस्। र यो चाहिँ अब सफा गरिबस्नुपर्छ टाइम टाइममा होइन, एकपल्ट मात्रै सफा गरेकोले हुँदैन नि त। र यहाँनिर चाहिँ मैले सफा गर्दा अलिक यहाँनिर घाँस पनि उखुलियो नि त होइन। र अब यो घाँस कहाँ त्यतिकै खेर फाल्नु भनेर चाहिँ म यहाँनिर गाईलाई दिन जाँदैछु। र एक घाँस दुई घाँसमा पनि यसलाई टाइमपास हुन्छ। ल खा। यी त्यतिकै मैले फ्याँक्नु भने यो वेस्ट हुन्थ्यो होइन। र यी बिचरा यसलाई बसिरहँदाखेरि टाइमपास हुन्छ। र यहाँनिर अमलाको बोट देख्दाखेरि चाहिँ म फेरि अमला खानु मन परिहाल्छ नि त। प्रायः म यहाँनिर ड्युटी जाँदा बजारहरू कता कता जाँदाखेरि पनि टिपेर खाइहाल्छु अमला चाहिँ होइन। ए दामी। यो चाहिँ गरम गरम चबाउनु चाहिँ हुँदैन, हल्का चापी बस्नुपर्छ, कम्ती कम्ती टोक्दै सुपारी खाएको जस्तो एकदमै दामी हुन्छ। दामी।
र अहिले चाहिँ भने मैले यो प्लेट बोकेर बारीतिर जाँदैछु सब्जी टिप्नुको लागि। र मम्मी पापा चाहिँ काम गर्नु जानुभएको छ नि त, अन्त भरे उहाँहरू घर आइपुग्दा भोक लागिरहेको हुन्छ, अन्त मैले खाजा बनाइदिइरहेको छु नि भनेको छु नि त। त्यही भएर चाहिँ म अहिले अब बारीमा आएको छु र यहाँ सब्जी के फलेको छ टिपौँ होइन। र यहाँनिर चाहिँ यसो हेर्दाखेरि चाहिँ सब्जी चाहिँ बिँ फलेको रहेछ, बिँ रहेछ यहाँनिर यसरी फलेको रहेछ, बिँहरू फलेको रहेछ। र जुन चाहिँ अस्ति मैले तपाईँहरूलाई मल बोकेको जग्गा, यहाँनिर मैले मल बोकेको थिएँ यहाँबाट। र यो जग्गामा चाहिँ यहाँनिर मम्मी र मैले भएर खनेको थिएँ नि त। र खन्नु चाहिँ उहाँ परदेखि खनेको जस्तो लाग्छ, तर यो सब्जी चाहिँ मम्मीले चाहिँ यहाँबाट मात्रै रोप्नु भएछ। र यहाँनिर बिँ अलिक फलेको रहेछ, खोर्सानी पनि फलेको रहेछ यहाँनिर हल्का। र यहाँनिर खास चिज चाहिँ हाम्रोतिर गाइस यो भेन्डी भन्ने चिज पनि दामी हुँदो रहेछ है, यसरी मजाले फलेको रहेछ भेन्डी। र यो चाहिँ मम्मीले रोप्नु भएको हो नि त, मम्मीले रोप्नु भएको सब्जी एकदमै मजाले फलेछ है। हेर्नुहोस् न, यहाँनिर पनि यसरी फलिरहेको छ। हाम्रोतिर सब्जी यो भेन्डी रोप्यो भने चाहिँ हुने रहेछ, फुल्नु चाहिँ यस्तो फुल्दो रहेछ यो भेन्डीले। यो भेन्डीको चाहिँ गाइस मलाई यो फुल मन पऱ्यो, यहाँ हेर्नुहोस् न कस्तो दामी हो। अन्त यो फलेको चाहिँ यहाँ माथि पनि यो फल्नुको लागि चिचिला लाग्दो रहेछ। यो मुनि मुनि चाहिँ निकै छिप्पिसकेको रहेछ यहाँनिर हेर्नुहोस् त, कत्रो कत्रो आम्मामामामा। ओके, अब चाहिँ म भेन्डी टिप्दैछु अहिले चाहिँ। र अलिक कलिलो कलिलो मात्रै टिप्नुपर्ने हुन्छ, छिप्पेको चाहिँ फेरि अलिक खोया लागेको हुन्छ नि त, यसरी टिप्नुपर्ने हुन्छ। र मैले भेन्डी फाइनल्ली यति चाहिँ टिपेँ होइन। र हिजो पनि अलिक टिपेर लगेको छु नि त, र आज यो अलिक टिपेँ, अन्त यो मिक्स गरेर पकाउँदा पुग्छ होला भनेर यति चाहिँ मैले टिपेँ। र आज चाहिँ अब भेन्डीको सब्जी अनि रोटीहरू बनाइदिनुपर्छ होला खाजा चाहिँ भनेर सोचेको छु। र त्यही हो, अब बस्तीमा बस्दाखेरिको फाइदा चाहिँ सागसब्जी हरियो परियो सब्जीहरू चाहिँ एकदमै फ्रेस खानु पाउँछ नि त। अब आफूलाई पकाउनु मन पऱ्यो भने ठ्याक्कै बारीमा गयो, त्यहाँनिर टिपेर ल्यायो होइन, त्यहाँनिर पकाउनु पनि मिलिहाल्छ, एकदम फ्रेस फ्रेस सब्जीहरू पाउँछ होइन। अनि बजारतिर बस्नेहरूलाई त यादै छ अब सब्जीको महँगाइ कति छ होइन। र अब चाहिँ भने म इस्कुसको मुन्टा टिप्नु पऱ्यो, अलिक यहाँनिर पलाएको रहेछ। र अहिलेको चाहिँ अब अलिक कम्ती मिठो हुनसक्छ, किनभने यो फर्स्ट फर्स्ट जब यो झ्याङ आउँछ नि त्यति बेला चाहिँ एकदमै मिठो हुन्छ। र अहिले पनि त्यस्तो नट ब्याडै हो, त्यस्तो साह्रो उयो त हुँदैन। र अब फेरि म यो मुन्टा टिप्नु गइरहेको छु। र यहाँनिर अब मुनि तलपट्टि गएर टिप्नुपर्ने हुन्छ। र यहाँ माथि चाहिँ अब इस्कुसको झ्याङ छ होइन, र मैले यहाँनिर हँसिया बोकिरहेको छु, यसले चाहिँ काट्नु सजिलो हुन्छ नि त। र अब यहाँभित्र पसेर चाहिँ म टिप्नु गइरहेको छु। र भित्र चाहिँ यस्तो छ, यहाँ हेर्नुहोस् न, यो चाहिँ इस्कुसको झ्याङको मुनिपट्टि है त। र यसरी जानुपर्ने हुन्छ, यहाँ घोप्टिँदै फेरि यहाँ माथि यसरी गर्दा पनि ठोकिन सक्छ होइन। र यसो घोप्टिँदै जानुपर्ने हुन्छ। र यहाँनिर चाहिँ हेर्नुहोस् न, चिन्डो फलेको रहेछ। यसलाई चाहिँ हाम्रो यो राईहरूले चाहिँ यसलाई पूजामा एकदमै मजाले युज गरिन्छ, यो चाहिँ पूजामा चाहिन्छ हामीलाई होइन। दुईवटा फलेको रहेछ। र अब यहाँ माथि जुन चाहिँ अघि मैले देखाएको थिएँ इस्कुसको मुन्टा टिप्नु पर्ने चाहिँ यहाँनिर उँभोपट्टि हो। र गाइस यो जग्गा चाहिँ मलाई एकदमै मनपर्छ। किन मनपर्छ भने चाहिँ नि, अनि यहाँनिर चाहिँ अब यो पछि जब इस्कुसको झ्याङहरू सबै सुक्छ, यो फलिसक्छ होइन, त्यहाँदेखि चाहिँ यहाँनिर यसको इस्कुसको तरुल तपाईँहरूलाई यादै छ होइन कतिलाई, अन्त तरुल चाहिँ एकदमै यहाँ यो जग्गामा चाहिँ साह्रै मजाले फल्छ। र लास्ट इयर पनि भाइ र मैले भएर खनेको थियो, मजाले 20-25 केजी जस्तो चाहिँ हामीले फलाएको थियो। अन्त त्यो तरुलको चाहिँ सब्जी खान एकदमै मलाई मनपर्छ नि त, त्यही भएर यो जग्गा चाहिँ मलाई साह्रो बेसी मनपर्छ। र अहिले चाहिँ चिसो चिसो देखिँदैछ, तर यो पछि चाहिँ एकदमै सुकेर एकदम यो ड्राई हुन्छ, त्यति बेला चाहिँ यसको तरुल खन्नुपर्छ। ओके, सो 3 2 1, हालत चाहिँ यस्तो भयो। र मुन्टा चाहिँ मैले यति टिपेँ होइन, यहाँ हेर्नुहोस्। र निकै साह्रो पऱ्यो, अग्लो अग्लोमा भएर टिप्नै साह्रो पर्छ यो चाहिँ। र यसलाई अब म यहाँ राख्छु होइन। र मैले इस्कुसको मुन्टा चाहिँ यसरी चटक्कै मिलाएर राखेको छु र यति चाहिँ टिपेँ होइन मैले। र हेर्नुहोस् न कति दामी छ होइन।
A few moments later.
So finally अहिले चाहिँ कामहरू सबै गरिसकेर खाजा मैले बनाइसकेँ, मम्मी पापाको लागि पनि रेडी गरेँ होइन, त्यहाँ मेरो लागि पनि यहाँनिर बनाएको छु। र यो चाहिँ हो स्पेसल कोदोको रोटी। अनि यहाँनिर चाहिँ जुन चाहिँ मैले अघि टिपेको भेन्डी, आलु र न्युटेलाको मिक्स भेजिटेबल, अन्त यहाँनिर कुकुम्बर, डल्ले खोर्सानी, प्याज, हल्का सल्ट, यहाँनिर चाहिँ धनियाँ अनि यहाँनिर चाहिँ पानीसँग सर्भ गरेको छु। र अब चाहिँ म यो खान गइरहेको छु र कस्तो हुन्छ टेस्ट गरेर म तपाईँहरूलाई भन्नेछु है त। र पहिला पानी पिइहालौँ अलिकति। यो चाहिँ हो पानी, सादा पानी। This is first bite. Okay. दामी सब्जी।
Nice.
Guys, एकदमै दामी भएछ, एकदमै मिठो भएछ। आफैले बनाएको, सर्केको चाहिँ होइन, तर एकदमै मिठो भएछ। तपाईँहरूले पनि ट्राई गर्नुहोस् है त यस्तो प्रकारले बनाएर खाने। र गाइस, मैले चाहिँ एउटा मात्रै खानु सकेँ होइन, यो चाहिँ किनभने यसको साइज पुरा हेभी हुन्छ नि त। हेर्नुहोस् कत्रो छ साइज, एउटा मात्रै खान सकेँ र यो चाहिँ भरे खान्छु। एकदमै दामी भएछ है त।
हजुर।
एकछिन गफ गरौँ न। अघि तिमीलाई म गफ गरौँ भन्दै थिएँ कि तिमी सट्टै गइहाल्यो, स्कुलबाट फर्किँदै थियो नि त। के भएको?
र म यहाँ रुद्रमाला माथि झरेको रहेछ, अनि त्यो रुद्रमाला पनि ल्याएँ होइन, अनि यहाँ पर कोकुले उयो पनि दिनुभएको छ हौ।
के भएको? यो चाहिँ के अरे?
हजुर, त्यो उयो के भन्छ पूजातिर चलाउँछ नि चन्दन हो यो।
यो चाहिँ के अरे? ए, यो चाहिँ
यो मैले रुद्रमाला पोको पारेर बोकिरहेको छु हौ।
के गर्नु?
यो घरमा लगेर पूजा गर्नुको लागि।
तिम्रो नाम भनिदेऊ त।
मेरो नाम सासाङ राई हो, म क्लास 3 मा छु।
कुन क्लासमा पढ्छौ भनिदेऊ। क्लास 3मा चाहिँ। एउटा भजन गाइदेऊ त एक लाइन।
महादेवा महेश्वर साई नारायण।
दामी।
Thank you.
आमामा, हाम्रो भाइ चाहिँ ट्यालेन्टेड छ है। ऊ चाहिँ हाम्रो सासाङ भाइ दाजुको छोरा। तिमी यहाँ बस त।
ये फंस गया सीएम।
ल, हाम्रो सासाङ भाइले चाहिँ जोखाना पनि हेर्छ। ल, मेरो जोखाना हेरिदेऊ त, हात हेरेर भनिदेऊ।
तपाईँको चाहिँ भाग्य पनि राम्रो छ हो।
अँ।
अनि अगर तपाईँले कुनै महिना तपाईँले बिहा गर्नुभयो भने त्यो चाहिँ अलिक अशुभ दिन हुने रहेछ, त्यहाँदेखि घरमा दुःखहरू लाग्दैन रहेछ, अलिक सुख शान्ति हुने रहेछ हो।
अँ।
अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अघि म जब त्यहाँ माथिबाट आउँदै थिएँ एउटा साँप भेटेको थिएँ हो। त्यो साँप देख्दा चाहिँ म झसङ्गै भएँ।
अँ।
अब म परबाट आउँदैछु, साँप पनि मसँग पछाउँदै आउँदै थियो।
अँ।
फेरि कफी घारीमा पसिगयो। त्यहाँदेखि चाहिँ मैले कोकोहरूलाई बोलाएँ, त्यो कोकोहरूले पनि हेर्नु हुँदै थियो, त्यो साँप चाहिँ भित्र पसेको। अनि मलाई पुरा डर लाग्यो त्यो बाटो हिँड्नु।
ए हो।
हजुर।
र मैले चाहिँ बिहा गरेँ भने चाहिँ हुने रहेछ है।
हजुर, तपाईँको शुभ पनि अलिक अशुभ त छैन, शुभै छ।
अँ।
हे रहा नहीं जाता, तड़प ही ऐसी है ना।
हुन्छ, bye bye.
Bye bye, thank you ल हात हेरिदिएकोमा।
हुन्छ।
साइराम। र अब चाहिँ पानी पर्ने सिन हुँदैछ होइन, र पापा मम्मी पनि आइपुग्नु भएको छैन र काम निकै गर्नु हुँदै होला। र अब म यहाँनिर योहरू जुन चाहिँ सुकाएको यो उठाउनु पर्नेछ, लुगाहरू पनि उठाउनु पर्नेछ होइन। र आजको लागि तपाईँहरूलाई यति नै। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला। अनि तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर साथमा भएको नोटिफिकेसन बेललाई प्रेस गर्न नभुल्नुहोला र भिडियोलाई सेयर गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। र फेरि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। त्यति बेलासम्मको लागि बाई बाई गाइस।